साथीहरु, के तपाईहरु पनि एउटा युट्युबर हुनुहुन्छ र युट्युबमा हजुरले भिडियो अपलोड गर्दै हुनुहुन्छ र हजुरले अपलोड गरेको भिडियो चाहिँ अरू कुनै व्यक्तिले चाहिँ युज गरिरहेको छ र त्यसबाट चाहिँ उसले चाहिँ पैसा कमाइरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ कपिराइट स्ट्राइक दिन सक्छौँ र उसको च्यानलबाट हाम्रो भिडियो डिलिट गर्न सक्छौँ। साथीहरु, त्यो चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्ने विषयमा चाहिँ आजको यस भिडियोमा म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। भिडियो एकदमै महत्त्वपूर्ण हुन गइरहेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरु, हामीले कपिराइट क्लेम दिन सक्छौँ। हजुरहरूलाई म दुईवटा सिस्टमबाट कपिराइट क्लेम हामीले कसरी दिन सक्छौँ त भन्ने विषयमा म सिकाउन गइरहेको छु। त्यसको लागि साथीहरु चाहिँ मैले मेरो मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्नुपर्ने हुन्छ। मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्नुभन्दा पहिला सर्वप्रथम साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानल सब्सक्राइब गरेर राख्न नभुल्नुहोला, किनकि साथीहरु यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरहरूको सामु ल्याइरहेको छु। अब चाहिँ हजुरहरूलाई जस्ट साइडमा मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहन्छु। साथीहरु, सर्वप्रथम साथीहरु हजुरहरूले चाहिँ आफ्नो च्यानललाई गुगल तथा क्रोममा लगइन गरेको हुनुपर्छ। साथीहरु, सिम्पली हजुरहरूले आफ्नो मोबाइलमा रहेको गुगल अथवा क्रोमलाई ओपन गर्नुहोला। साथीहरु, सिम्पली मैले यहाँ गुगललाई ओपन गर्दै गुगललाई ओपन गर्ने बित्तिकै साथीहरु अब हजुरहरूले यहाँ सर्च गर्नुपर्ने हुन्छ studio.youtube.com भनेर हजुरहरूले यहाँ सर्च गरिदिनु होला। यति गर्ने बित्तिकै साथीहरु यहाँ देख्न सक्नुहुन्छ हाम्रो सुरुको अप्सनमा आएको छ साथीहरु युट्युब स्टुडियो रहेको छ। साथीहरु, सिम्पली हजुरले यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै साथीहरु अब हजुरको च्यानल चाहिँ गुगलमा ओपन भएर आउनेछ। साथीहरु, सिम्पली देख्न सक्नुहुन्छ साथीहरु हाम्रो चाहिँ च्यानल गुगलमा ओपन भएर आइसकेको छ। साथीहरु, सिम्पली अब थोरै मैले यहाँ जुम गरेर हजुरलाई यहाँ देखाइदिनेछु। साथीहरु, सिम्पली यहाँ देख्न सक्नुहुन्छ सीको अप्सन रहेको छ, कपिराइटको अप्सन रहेको छ। साथीहरु, सिम्पली हजुरले यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै साथीहरु अब हजुरको चाहिँ यहाँ अर्को इन्टरफेस ओपन भएर आउनेछ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो अर्को इन्टरफेस ओपन भएर आइसकेको छ। यहाँ माथि हाम्रो चाहिँ दुई तिनवटा अप्सनहरू रहेको छ। साथीहरु, यहाँ देख्न सक्नुहुन्छ रिमुभल रिक्वेस्ट रहेको छ, म्यासेज रहेको छ, एक्टिभिटी रहेको छ। साथीहरु, सिम्पली अब हाम्रो भिडियो चाहिँ कतिवटा युज गरेको छ सबै यहाँ सो भइरहेको छ। साथीहरु, सिम्पली कसले युज गरेको छ भनेर चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ। बाई बिकेएस टेक 0.8 भनेको चाहिँ यही मेरो च्यानल रहेको छ। साथीहरु, मैले चाहिँ बिकेएस युट्युब 0.2बाट डाउनलोड गरेर यहाँ हालिदिएको थिएँ, यो पनि यहाँ सो भइरहेको छ। त्यस्तै गरी साथीहरु यहाँ देख्न सक्नुहुन्छ साथीहरु यहाँ नेपाली पैसा कहाँ छापिन्छ भनेर भिडियो बनाएको छु, बाई कान्छा कान्छी अफिसरले युज गरेको छ। साथीहरु, त्यस्तै गरी तल देख्न सक्नुहुन्छ एउटै भिडियो दुई तिनजनाले युज गरेको छ। यहाँ देख्न सक्नुहुन्छ बाई परशुराम चौधरी रहेको छ। साथीहरु, अब चाहिँ म यिनीहरूलाई चाहिँ यहाँबाट कपिराइट स्ट्राइक दिन्छु। साथीहरु, सिम्पली यो भिडियोको अप्सनमा मैले यहाँ क्लिक गर्दै भिडियोको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरु देख्न सक्नुहुन्छ युट्युबमा चाहिँ डाइरेक्ट भिडियो यहाँ सो भयो। यहाँ देख्न सक्नुहुन्छ कान्छा कान्छी अफिसियल रहेको छ साथीहरु च्यानलको नाम। यो च्यानलमा क्लिक गरेर हेरौँ। च्यानलमा क्लिक गरेर हेर्ने बित्तिकै साथीहरु यहाँ देख्न सक्नुहुन्छ 65 जना सब्सक्राइबर रहेको छ, 33वटा भिडियो रहेको छ। साथीहरु, सिम्पली भिडियोको अप्सनमा क्लिक गरेर हेर्ने हो भने यहाँ देख्न सक्नुहुन्छ उसले चाहिँ दुईवटा भिडियो लङ भिडियो अपलोड गरेको छ, अरू चाहिँ सर्ट्स अपलोड गर्ने रहेछ। साथीहरु, यहाँ देख्न सक्नुहुन्छ सर्ट्समा रहेको छ। साथीहरु, अब हजुरहरूले चाहिँ यहाँ भिडियोको अप्सनमा क्लिक गर्यो भने यो चाहिँ मेरो तल्लो भिडियो रहेको छ, माथिल्लो चाहिँ अरू कसैको भिडियो रहेको छ। साथीहरु, अब हामीले कसरी यसलाई चाहिँ यहाँबाट कपिराइट स्ट्राइक दिन सक्छौँ भने साथीहरु सिम्पली अब मैले थोरै हजुरलाई यहाँ जुम गरेर देखाइदिनेछु। साथीहरु, सिम्पली थोरै यहाँ जुम गरिसके पछाडि अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो कपिराइटकै अप्सन रहेको छ। साथीहरु, सिम्पली हजुरले यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै साथीहरु अब हजुरको चाहिँ यहाँ अर्को इन्टरफेस ओपन भएर आउनेछ। साथीहरु, यहाँ देख्न सक्नुहुन्छ हाम्रो अर्को इन्टरफेस ओपन भएर आइसकेको छ र भिडियो रिक्वेस्ट फर रिमुभल 1 रहेको छ। हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ एड भिडियोको अप्सन रहेको छ। साथीहरु, यो एड भिडियोको अप्सनमा हजुरले क्लिक गरेर अरू भिडियो पनि यहाँबाट एड गर्न सक्नुहुन्छ। त्यस्तै गरी साथीहरु अब हजुरले यहाँ देख्न सक्नुहुन्छ कपिराइट ओनर रहेको छ। साथीहरु, सिम्पली थोरै स्क्रोल गरेर आउनु होला। थोरै स्क्रोल गरेर आउनुभयो भने चाहिँ हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ my self रहेको छ। साथीहरु, यहाँ क्लिक गरिदिनु भयो भने यहाँ देख्न सक्नुहुन्छ my company organisation of रहेको छ। साथीहरु, हजुरहरूको चाहिँ कम्पनीबाट हो भने चाहिँ हजुरले यहाँ कम्पनी सिलेक्ट गरिदिनु होला, नभएदेखि चाहिँ हजुरहरूले चाहिँ माइ सेल्फमा हजुरले क्लिक गरिदिनु होला। त्यस्तै गरी साथीहरु अब हजुरले यहाँ देख्न सक्नुहुन्छ कपिराइट ओनर नेम रहेको छ। साथीहरु, हजुरले चाहिँ आफ्नो च्यानलको नाम राखिदिनु होला। मेरो यहाँ राखेको छ बिकास युट्युब 0.2 रहेको छ। त्यस्तै गरी हजुरले यहाँ फोन नम्बर रहेको छ। साथीहरु, हजुरले आफ्नो फोन नम्बर यहाँ राखिदिनु भयो भने पनि जुन चाहिँ त्यो व्यक्तिलाई चाहिँ हजुरहरूको फोन नम्बर त्यहाँ सो गर्दैन, त्यहाँ चाहिँ इमेल मात्रै जान्छ। साथीहरु, त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ प्राइमरी इमेल रहेको छ। साथीहरु, हाम्रो चाहिँ पहिलाको जुन हजुरले युट्युब च्यानल खोल्दाखेरिको इमेल चाहिँ यहाँ सो भइसकेको छ। त्यस्तै गरी हजुरले यहाँ देख्न सक्नुहुन्छ सेकेन्डरी इमेल पनि हजुरले यहाँ राख्न सक्नुहुन्छ। साथीहरु, सिम्पली म चाहिँ यहाँ एउटा इमेल राखिदिनेछु। साथीहरु, सेकेन्डरी इमेल राख्ने बित्तिकै साथीहरु अब हजुरले फेरि यहाँ देख्न सक्नुहुन्छ साथीहरु हाम्रो चाहिँ रिलेसनसिप टु कपिराइटेड कन्टेन्ट रहेको छ। साथीहरु, सिम्पली अब हजुरले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ साथीहरु ओनर हजुरले लेखिदिनु होला। साथीहरु, सिम्पली मैले यहाँ ओनर लेख्दै र हजुरले चाहिँ भिडियो क्रिएटर भनेर चाहिँ हजुरले राख्न सक्नुहुन्छ। साथीहरु, भिडियो क्रिएटर भनेर राखिदिनु होला। ओनर भिडियो क्रिएटर भनेर राखिसके पछाडि साथीहरू यहाँ देख्न सक्नुहुन्छ कन्ट्री रहेको छ साथीहरू, हजुरले कन्ट्री नेपाल सेलेक्ट गरिदिनु होला। त्यस्तै गरी साथीहरू अब हजुरको चाहिँ स्ट्रिट एड्रेस रहेको छ साथीहरू, हजुरको कुन एड्रेस रहेको छ त्यो यहाँ फिलअप गरिदिनु होला। त्यस्तै गरी हजुरको सिटी रहेको छ, सिटी पनि राखिदिनु होला साथीहरू। त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ प्रदेश रहेको छ, हजुरको कुन प्रदेश रहेको छ, मेरो चाहिँ यहाँ बागमती रहेको छ। त्यस्तै गरी अब यता देख्न सक्नुहुन्छ जिप कोड रहेको छ साथीहरू, हजुरहरूले जिप कोड पनि राखिदिनु होला। यदि हजुरहरूलाई चाहिँ जिप कोड थाहा छैन भने हजुरहरूले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ कि आफ्नो एड्रेस राखेर त्यहाँको जिप कोड भनेर सर्च गर्नुभयो भने हजुरहरूलाई जिप कोड त्यहाँ दिन्छ साथीहरू। त्यस्तै गरी साथीहरू अब हजुरहरू थोरै स्क्रोल गरेर तल आउनुभयो भने यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ दुईवटा अप्सन रहेको छ साथीहरू। हामीले यहाँ देख्न सक्नुहुन्छ एउटा रहेको छ सेड्युल सेन्ड 7 डे नोटिस रहेको छ। त्यस्तै गरी साथीहरू अब हजुरले यता देख्न सक्नुहुन्छ साथीहरू रिक्वेस्ट रिमुभल now रहेको छ साथीहरू, हजुरले यहाँबाट डाइरेक्ट रिमुभ गरिदिन सक्नुहुन्छ उसको च्यानलमा भएको भिडियो साथीहरू। र हजुरले चाहिँ मेल गर्न चाहनुहुन्छ भने हजुरले चाहिँ 7 दिनभित्र चाहिँ हजुरले चाहिँ मेल पठाइदिनुहुन्छ र उसले चाहिँ 7 दिनभित्र डिलिट गर्यो भने डिलिट गर्यो, डिलिट गरेन भने युट्युबले अटोमेटिक डिलिट गरिदिन्छ। मेलमा चाहिँ हजुरले भन्न सक्नुहुन्छ कि हजुरले चाहिँ मेरो भिडियो युज गर्नुभएको रहेछ, डिलिट गर्नु होला, नभएदेखि तपाईँलाई कपिराइट स्ट्राइक आउँछ भनेर हजुरले भन्न सक्नुहुन्छ साथीहरू। म चाहिँ यहाँ डाइरेक्ट रिमुभ गरिदिनेछु साथीहरू, किनकि त्यो भिडियो चाहिँ मेरो यहाँ भाइरल गइरहेको छ, त्यसकारण मैले चाहिँ यहाँ दोस्रो अप्सनमा क्लिक गरिदिएँ। दोस्रो अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले फेरि यहाँ देख्न सक्नुहुन्छ दोस्रो अप्सनमा रहेको छ साथीहरू, यहाँ हजुरले यसरी टिक लगाइदिनु भयो भने चाहिँ हजुरले यो दुई ठाउँमा यसरी टिक लगाइदिनु भयो भने हजुरहरूको भिडियो आगामी दिनहरूमा कुनै पनि व्यक्तिले युज गर्न सक्दैन साथीहरू। सिम्पली मैले चाहिँ यसलाई यहाँ टिक लगाइदिनँ र हजुरले तल देख्न सक्नुहुन्छ हाम्रो तीनवटा अप्सन रहेको छ साथीहरू। यो तीनवटा अप्सनमा हजुरले यसरी क्लिक गरिदिनु होला र ठिक लगाइदिइसके पछाडि हजुरले तल देख्न सक्नुहुन्छ सिग्नेचर रहेको छ, यो सिग्नेचरमा हजुरले क्लिक गरिदिनु होला। सिग्नेचरमा चाहिँ हजुरले चाहिँ आफ्नो पर्सनल नाम राखिदिनु होला, त हजुरको च्यानलको नाम होइन, हजुरको आफ्नो व्यक्तिको नाम के छ त्यो राखिदिनु होला साथीहरू। सिम्पली मैले चाहिँ यहाँ आफ्नो नाम राख्न गएँ साथीहरू। नाम राखिसके पछाडि साथीहरू अब हजुरको चाहिँ यहाँ काम सिद्धिसकेको छ साथीहरू। अब हजुर थोरै यहाँ स्क्रोल गरेर आउनु होला, मैले यसरी हटाइदिएँ। यसलाई हटाइसके पछाडि साथीहरू अब हजुरले यहाँ माथि देख्न सक्नुहुन्छ साथीहरू हाम्रो सबमिटको अप्सन रहेको छ, यो सबमिटको अप्सनमा हजुरले क्लिक गरिदिनु होला। सबमिटमा क्लिक गर्ने बित्तिकै साथीहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ रिक्वेस्ट सेन्ड भइसकेको छ। अब हजुरहरूको भिडियो चाहिँ युट्युबले 24 घन्टाभित्र चाहिँ डिलिट गरिदिन्छ, जुन व्यक्तिले चाहिँ डाउनलोड गरेर युज गरेको छ साथीहरू। सिम्पली अब म हजुरहरूलाई चाहिँ हाम्रो रिक्वेस्ट चाहिँ यहाँ कतिवटा गएको छ भनेर म यहाँ देखाउन गएँ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ रिमुभल रहेको छ, रिक्वेस्ट रहेको छ साथीहरू। सिम्पली हजुरले यसमा क्लिक गरिदिनु होला। देख्न सक्नुहुन्छ साथीहरू यहाँ चाहिँ मेरो यो चाहिँ रिमुभ गरिदिइसकेको छ युट्युबले। यहाँ तल देख्न सक्नुहुन्छ एक्टिभ रहेको छ र मैले चाहिँ यहाँ 4-5 वटा भिडियो चाहिँ डाउनलोड गरेका रहेछन् र मैले चाहिँ यहाँबाट कपिराइट स्ट्राइक दिएको छु साथीहरू। अब हजुरहरूले पनि यो तरिकाबाट तपाईहरुको भिडियो कुनै पनि व्यक्तिले युज गर्छ भने सजिलै तरिकाले कपिराइट स्ट्राइक दिन सक्नुहुन्छ र हजुरहरूले चाहिँ अरूको च्यानलबाट आफ्नो भिडियोलाई चाहिँ डिलिट गर्न सक्नुहुन्छ साथीहरू। भिडियो कस्तो लाग्यो साथीहरू कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर राख्न नभुल्नु होला, किनकि साथीहरू यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरहरूको सामु ल्याइराख्छु। आज चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।